नागरिकता विधेयकको बारेमा अहिले पनि प्रतिपक्षका मान्यज्यूहरूले धेरै कुरा उठाउनुभयो। मलाई आश्चर्य लाग्छ, यो सदन छलेर विगतमा अध्यादेश ल्याएर चोर बाटोबाट ल्याएर त्यही अध्यादेशको हुबहु यो सदनमा पास गर्दा नराम्रो कुरा हो। नेपाली जनताले नेपाली नागरिक बाउ छ छोरो छैन त्यो विषयमा यो सदनबाट ल्याएर पास गर्नु त राम्रो कुरा हो। त्यसकारण यसको चुनाव आउँदैछ, झुट्टा कुरा गरेर उल्टा कुरा गरेर तराईतिर जाँदा भन्ने हामी त नागरिकता विधेयकको पक्षमा थियौँ। यहाँ 1.5 घन्टा बोल्दै गर्दा नागरिकता विधेयक खोइ भन्नुभयो प्रतिपक्ष दलका नेताज्यूले, तर त्यो विधेयक आउँदा उहाँलाई देखिनँ मैले, उहाँ पनि हुनुपर्थ्यो अझ। त्यसकारण नागरिकता विधेयक अत्यन्त राम्रो कुरा हो। बाउको नागरिकता छ, छोरोको छैन। यो देशभरिकै समस्या हो, पहाड तराई हिमाल। सम्मानीय सभामुख महोदय,
एकछिन मान्य सदस्य तपाईँ रोकिनुहोस्। तपाईँ मेरो कुरा सुन्नुहोस् पहिला। मान्य सदस्य मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। नियमापत्ति केमा हो? प्रतिनिधि सभा नियमावली 2075को कुन नियम अन्तर्गत तपाईँले नियमापत्ति गर्न खोज्नुभयो? तपाईँको विषय के हो पहिला त्यो स्पष्ट पार्नुहोस्।
उहाँले पहिलेको सरकारले चोर बाटोबाट अध्यादेश ल्यायो भन्नुभएको छ। उहाँले धारा 26 संविधानको धारा 26 अनुसार सरकारले चाहिँ अध्यादेश ल्याउन सक्छ, त्यो चोर बाटो होइन।
बस्नुहोस्, बस्नुहोस्, मेरो बस्नु, तपाईँ बस्नुहोस्। मैले तपाईँलाई समय दिएको छैन, तपाईँ बस्नुहोस्।